चेन होटलहरूको लागि चाहिँ के कसो, जस्तो कि मेफेयर भयो, रामाडा भयो, वो चेन होटलहरूको लागि चाहिँ पनि सेम यही नोटिफिकेसन सबैलाई एप्लिकेबल हो, उहाँले पनि यही फलो गर्नुपर्ने हो?
हजुर, उहाँले पनि यही फलो गर्ने, किनभने नोटिफिकेसनमा भन्दैछ, if they have availed any incentive from the government or 3 star and above category। उनीहरू त त्यो स्टार क्याटेगोरी अबभमै फल गरिहाल्नुहुन्छ।
अहिले हाम्रो साथमा हुनुहुन्छ कमर्स डिपार्टमेन्टको सेक्रेटरी म्याडम वर्मा म्याडम। म्याडम, जुन प्रकारको आज है प्रोग्राम थियो, प्रोग्राममा जुन प्रकारले तपाईँले भन्नुभयो कि होटलहरूलाई चाहिँ होइन, सिक्किमिसको प्रोडक्टहरूलाई चाहिँ होइन, उहाँले चाहिँ राख्नुपर्ने, is this mandatory for every hotel, they should be give Sikkimese product at hotel?
अब म्यान्डेटरी त हामीले भन्नु सक्दैन, we can say that, we can force anybody to sell this product भनेर हामीले सक्दैन है। बट एउटा नोटिफिकेसन चाहिँ छ हाम्रो 2019 सेप्टेम्बरको। त्यो notification, as per that notification चाहिँ all the 3 star hotels and 3 star and above होटेल्सको क्याटेगोरीले चाहिँ they have to display the local products भनेर। अर्को चाहिँ they have to procure, उनीहरूको प्रोक्योरमेन्टमा चाहिँ 25% of the procurement should be from the local MSMEs भनेर चाहिँ छ। त्यहाँदेखि अर्को चाहिँ अब हामीले उहाँहरूलाई यो नोटिफिकेसन त एउटा के भन्छ भइहाल्यो है। सो यसमा 3 स्टार, मैले अघि भने 3 स्टार एन्ड अबभ भनेछु, त्यो मात्रै नभएर चाहिँ अर्को चाहिँ के छ भने if they have availed any incentive, हाम्रोबाट जस्तो सब्सिडीहरू उहाँले लानु भएको छ भने पनि त्यस्तो खालको होटेल या रेस्टुरेन्टले पनि they have to procure 25% of the local products.
मतलब कि जसले सब्सिडी लिएर गएको छ, उहाँहरूलाई मात्रै यो चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने जरुरी छ।
हजुर। 25, सरी, सब्सिडी लिएको सामान किन्छ, प्रोक्योरमेन्ट गर्छ, त्यसमा चाहिँ 25% चाहिँ they should procure from the local MSMEs.
MSME। अनि what if they are not using it? किनकि तपाईँले भन्नुहुँदै थियो कि इन्सपेक्सन गर्नु पनि जान्छु भनिरहेको छन् भन्दाखेरि चाहिँ अगर होटेलले चाहिँ यो होइन स्ट्रिक्टली फलो गरेन भने चाहिँ के कस्तो खाले उहाँहरूले चाहिँ होइन आउने समयमा चाहिँ फेस गर्नु पाउँछ?
ओके, एक्चुली यो जुन चाहिँ नोटिफिकेसन चाहिँ इस्यु भएछ 2019को सेप्टेम्बरमा, तर आफ्टर that चाहिँ यो नोटिफिकेसनलाई अब कोही बेला हुन्छ अलिकति ओभरसाइटले हुन्छ कि के हुन्छ, त्यति याद गरेन रहेछ। सो अब चाहिँ हामी यसलाई राम्ररी इम्प्लिमेन्ट गर्दा चाहिँ, so we'll be sending inspections, inspection गरेर उनीहरूलाई के भन्छ जुनै सपोज हामीले केही उनीहरूलाई स्टेप लिनु पऱ्यो भने पनि we'll be taking it.
के यस्तो मापदण्डहरू छ जस्तो लागिरहेछ
अहिले let me go through the notification, अहिले फुल उयो गरेर then I let you know.
अनि what about the pricing? जस्तो कि सिक्किमको अर्ग्यानिक हुनुको कारणले गर्दाखेरि प्राइजिङ है अलिकति महँगो पर्छ, होटलहरूलाई सायद त्यो अलिकति एक्सपेन्सिभ पर्ला डेली युजेसमा होइन, उनीहरूलाई युज गर्नुमा, त्यो माथि के कस्तो खाले तपाईँले पहलहरू सोचिराख्नु भएको छ?
अब त्यसमा चाहिँ हामीले भन्यो, अघि हामीले मिटिङमा पनि डिस्कस गऱ्यौँ, क्वालिटी कन्ट्रोल र प्राइसिङको चाहिँ कम्पिटेटिभ प्राइस चाहिँ हामीले राख्ने गरिदिन्छु भनेर, स्पेसली होटेलियर्सको लागि उनीहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट प्राइसिङ। अघि हाम्रो एकजना अन्टरप्रेनरले पनि भन्नुभयो, he said like for B2B, B2Cको लागि the pricing will be different from the retail. So अलिकति कम्ती नै हुन्छ प्राइस चाहिँ। तर हाम्रो लोकल प्रोडक्ट्सको अर्ग्यानिक भनेर जुन चाहिँ अब फार्म प्रोडक्ट्समा चाहिँ अलिकति महँगो होला, तर हाम्रो जुन चाहिँ सानो सानो अहिले के भन्छ एन्टरप्राइजेसले बनाइरहेको सानो सानो प्रोडक्ट्समा चाहिँ त्यस्तो प्राइसिङको केही प्रब्लम चाहिँ छैन। जस्तो सोभिनियर्सहरू हुन्छ है, मैले यो लगाइरहेको छु, this is handmade हो, यो ह्यान्डमेड हाम्रो मेरिगोल्डको हो, मेरिगोल्ड फ्लावर हो, यो ह्यान्डमेड बनाएको छ। योहरूको अब यो ब्रोच हेऱ्यो भने it looks very beautiful, तर यो बेसी महँगो छैन। This cost me around 600, 550 to 600.
But that is a quite huge amount for the someone who is like हुन्छ नि, this is for daily युजेसको लागि गऱ्यो भने हराइगयो भने भनेर।
या, तर डेली युज हुँदैन। This will be a treasured item and this is completely handmade.
र यो अल सडन यो तपाईँले अहिलेदेखिको सुरु गर्नु हुँदैछ भन्दाखेरि किन अहिलेदेखिको तपाईँले, किनकि यो 2019मा नोटिफिकेसन इस्यु भएको होइन, तर अहिले स्ट्रिक्टली यसलाई फलो गर्नु भनेर चाहिँ आउँदैछ भनेपछि योभन्दा पहिला पनि पहल गरेको थियो?
होइन, यो चाहिँ अब त्यति बेला पनि एकदमै जरुरी भएरै निकालेको हो। नोटिफिकेसन त्यसै निस्किँदैन, ग्याजेटमा त्यसै आउँदैन है। सरकारको डाइरेक्टिभ पनि हुन्छ, अन्त सरकारले इम्प्लिमेन्ट गर्नु भनेर पनि भन्छ। तर अब डिपार्टमेन्टले पनि यो ओभरसाइट कोही बेला हुन्छ ओभरसाइट, तर के भयो भने चाहिँ we were focused towards developing the MSMEs, entrepreneurship. तर अब लास्ट 1 इयर जस्तोमा चाहिँ यति थुप्रो हाम्रो उद्यमीहरू जन्मेर आयो। सो त्यसले गर्दा चाहिँ हाम्रो प्रोडक्टमा चाहिँ अब एकदमै बेसी प्रोडक्ट, डाइभर्स प्रोडक्ट्स निस्केर आयो। सो डाइभर्स प्रोडक्ट्स निस्केर आउँदाखेरि चाहिँ हामीले अहिलेसम्म तपाईँले हेर्नुभयो भने बाहिर लाँदैछ, एक्जिबिसन्सको लागि लाँदैछ, मार्केट लिङ्केजको लागि पुरा ट्राई गर्दैछ, बाहिरबाट एकदमै राम्रो पाउँदैछ। Then we realise, अरे लोकलमा त यहाँ हाम्रो के भन्छ होटेल्सहरूमा, रेस्टुरेन्टमा त हाम्रै सामान चलाएको छैन, हाम्रै प्रोडक्ट चलाएको छैन, यहाँ पनि गर्ने बेला आयो भन्दाखेरि चाहिँ हामीले पछिको रेकर्ड खोज्दाखेरि चाहिँ अघि भर्खर यो नोटिफिकेसन चाहिँ हात लाग्यो। सो मैले पनि नोटिफिकेसन चाहिँ यो मिटिङ हुँदाखेरि पाएर चाहिँ त्यति राम्ररी हेर्नु पनि पाएको छुइनँ। मैले फर्स्ट लाइन मात्रै पढ्ने बित्तिकै मैले स्लाइडमा देखाइदिइहालेको। So we will act as per the notification and यसमा केही सपोज हामीले एड गर्नु पर्यो है या अलिक चेन्ज गर्नु पर्यो भने पनि हामी फ्युचरमा will be doing it.
ल, अनि चेन होटलहरूको लागि चाहिँ के कसो, जस्तो कि मेफेयर भयो, रामाडा भयो, वो चेन होटलहरूको लागि चाहिँ पनि सेम यही नोटिफिकेसन सबैलाई एप्लिकेबल हो, उहाँले पनि यही फलो गर्नुपर्ने हो?
हजुर, उहाँले पनि यही फलो गर्ने, किनभने नोटिफिकेसनमा भन्दैछ if they have availed any incentive from the government or 3 star and above category। उनीहरू त त्यो स्टार क्याटेगोरी अबभमै फल गरिहाल्नुहुन्छ उहाँहरू, त्यसमा चाहिँ it will be applicable to them.
अब नेक्स्ट प्रोग्राम के कस्तो हुनेछ?
अब नेक्स्ट प्रोग्राम पहिला हेरौँ, यो उहाँले होटेलियर्सले हाम्रो कस्तो चाहिँ उनीहरूको रेस्पोन्स रहेछ हेरौँ है। सो अघि एउटा हामीले सानो एउटा एन्करेजमेन्टको लागि जस्तो भने एउटा मिटिङमै हामीले डिसाइड गऱ्यो कि हामी हेर्छ रेटिङ्स गरेर चाहिँ best three hotels or restaurants or homestays, whatever, hospitality इन्डस्ट्रीकोले suppose उनीहरूले बेस्ट थ्रीले हामीले इभ्यालुएट गरेर अब सब इन्सपेक्सनहरू जाँदाखेरि हेरेर कसले चाहिँ सबसे राम्रो उनीहरूले रेस्पोन्स दिँदैछ, युज गर्दैछ हेरेर चाहिँ बेस्ट थ्रीलाई चाहिँ they will be felicitated during World Entrepreneurs Day on 21st August, अब आउने 21st अगस्तमा। हजुर।
जो जो प्रेजेन्ट भएन त्यो सबै होटलहरूलाई के भन्नु चाहनुहुन्छ?
उनीहरू अब either they are not serious, not interested, but the department is not going to, yeah, not spare them, होइन? Like department will get in touch with them है। एट the same time उनीहरू आएन भनेर we are not disheartened.
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट, स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।